है। आज चाहिँ हामी छोराहरूको सपिङ गर्न हिँड्या।
हेलो गाइस,
यी हुबा बोक्नु भएको छ एक एक झोला, उहाँले एक झोला होइन, उहाँले एक झोला लाउनु पनि भएको छ हुबा, चस्मा पनि हुबा होइन,
लाउनु पनि भएको छ हुबा, चस्मा पनि हुबा।
जुत्ता मात्रै, अब जुत्ता र मान्छे मात्रै हो।
मान्छे मात्रै हुबा हुन पाइन्छ। अनि त्यही हो साथीहरू। र अनि यता हामी केही नकिन्ने मान्छे चाहिँ यता छौँ है।
हामीलाई चाहिँ हुबा चाहिँदैन।
हामी आमा छोरी चाहिँ त्यही हो, लास्टमा दुईजनालाई किनिसकेर पैसा उब्रियो भने किन्ने, नत्र हामी यतिकै चल्ने हो झापा जिल्लातिर भनेर हामी त्यसरी अनुरोध गर्न चाहन्छौँ होइन। अनि अब हुबा यिनीहरूलाई कति मन पर पर त यो हुबा चाहिँ मलाई खासै मन नपरेको हो क्या, तर उनीहरूलाई चाहिँ मन परेको त्यस्तै हो, छोराछोरीलाई जे मनपर्छ त्यही हामीलाई पनि ओके भन्न पर्ने अवस्था।
हुबा चाहिँ नि फेरि दुई दिन नै स्याक हुन्छ।
यो हुबा भन्ने चाहिँ यस्तै छ साथीहरू। अनि अब हामी कहाँ जान्छौँ?
अब हामी जान्छौँ गौशाला पशुपतिनाथ।
गौशाला जान्छौँ, पशुपतिको दर्शन पनि गर्छौँ। अनि त्यस पछाडि हामी झापा जाने दसैँको लागि गाडीको टिकट काट्छौँ।
टिकट काट्छौँ।
त्यस पछाडि कतै खाजा फ्रीमा खान पाइयो
कस्तो राम्रो ड्रेस थियो, कस्तो
हजुर,
भने खान्छौँ, लुगा किनेर पैसा सक्यो नि त।
राम्रो ड्रेस लगाएको थियो, कस्तो राम्रो ड्रेस लगाएको थियो क्या त्यो।
अनि हो, अनि यो चाहिँ handsome, this is my son.
पुरै क्या पेन्ट होइन नि, पेट बाहिरबाट।
English पनि आउँछ कि फेरि घरिघरि, मलाई त कस्तो गाह्रो छ।
कुरा भयो, मोबाइल पक्र्ने इच्छा भएन।
म भइरहेछ, तिमीहरू देखिरहेछौ।
चलेगा।
छोरी चाहिँ पछाडि छातामा झुन्डेको अवस्था तारतिर होइन गाइस। काठमाडौँ सहरमा यो तार तल तल हुँदो रहेछ कि। अनि यस्तै हो। अनि के अरे हजुरहरूले दसैँको सपिङ गर्नुभयो कि भएन? हामीले चाहिँ दुई छोरालाई गऱ्यौँ, आमा छोरी गरेको छैनौँ। तिनजना छोराछोरी जन्माउँदा धेरै गाह्रो हुँदो रहेछ, आमाको त पालै नआउने रहेछ हो भाइ। उनीहरू त पुरा हुबा बोकेर सानमा क्या फेरि हेर नि त्यहाँ। ओइ हुबा ब्रान्डहरू यता हेर हेर, औ हुबा
औ
लुगाहरू के गर्ने यार, मडाइको।
ब्रान्ड, ओ चस्मै हुबा, मान्छे मात्रै हुबा हुन बाँकी हो क्या
हजुर, अब के गर्ने यार, मान्छे ब्रान्डेड पर्यो।
मान्छे नि हुँदै हो।
हो।
हजुर,
यही छ गाइस। अब
के गर्ने यार, 45,000को त जुत्तै मात्र छ।
के गर्नु अनि? हँ, के भन्यो यसले? के भन्यो दिदी यसले?
हो। मैले
45,000को त,
ओइ भन्नु के अरे छोरा?
45,000को त जुत्तै मात्र छ,
अनि 45,000को जुत्ता
35,000को घडी।
अनि चस्मा चाहिँ उसले किनिदियो होइन, कसले रे?
हजुर,
दुबईको राजकुमारीले दिएको होइन 45 लाखको। खै चस्मा हेरौँ।
अब नहान्नु न हौ, राम्रै खाले हौ।
होइन, एउटा थियो नि त भाइरल भएको, दुबईको राजकुमारीले किनिदियो भनेर, त्यही हो गाइस।
ओइ म त ढाँडो ढाँडो हुने मात्रै।
त्यस्तो छ है गाइस। मोबाइल बोक्न आउँदैन हामीलाई, भर्खर भर्खर सिक्दैछौँ भ्लग बनाउन, ट्राई गर्दैछौँ होइन। यस्तै छ गाइस। अहिले चाहिँ बाइला छुटौँ एकछिनको लागि।